कम्पनीको कथा दक्षिण कोरिया। प्रायोजक लालीगुराँस रेस्टुरेन्ट भाराङ, सह प्रायोजक हिमालयन डाँफे रेस्टुरेन्ट फेन्थेक।
स्वागत छ तपाईहरूलाई कम्पनीको कथाको विशेष श्रृङ्खलामा। आजको कथा साथी दीपक थापा मगरको। कङ्क्रिट कम्पनीमा काम गर्दै गर्दा सँगै काम गर्ने कोरियनको गल्तीका कारण उहाँको हातमा ठुलो चोट लाग्न गयो। दुर्घटनापछि उहाँको जीवनमा ठुलो उतार चढाव आयो। अस्पतालको बसाइँ, हातको चोट, साथीहरूले गर्ने व्यवहार, धेरै कुराले कहिले मन खिन्न भयो, कहिले खुसी। आज हामी कोरियामा दुर्घटनाबाट बच्न के गर्ने र यदि दुर्घटनामा परिहालियो भने त्यहाँबाट उठ्न के गर्न सकिन्छ भन्ने विषयमा साथी दीपक थापा मगरसँग कुरा गर्नेछौँ। आउनुहोस्, स्वागत गरौँ साथी दीपक थापा मगरलाई।
राम्रो सर, दीपक सर, साँच्चीकै आज यो म एकदमै खुसी पनि भएँ तपाईँको कुरा सुनेर, अलिकति भावुक पनि बनायो तपाईँले आफ्नो अनुभव, जुन साँच्चीकै तपाईँले भोग्नुभएको अनुभव हामीलाई चोटपटक लागेका बिरामी भएका साथीभाइ सबैले गर्ने अनुभव हो के।
हजुर हजुर हजुर
तपाईँ एकजना प्रतिनिधि पात्र मात्र हो त्यसको, तर सबै साथीहरूले भोग्ने त्यही नै हो।
हजुर हजुर
तर हामी साथीभाइले तपाईँहरूको अवस्था बुझेर जो साथी बिरामी छ, जसलाई चोटपटक लागेको छ, उहाँहरूलाई अलिकति भए नि सहयोग गऱ्यौँ होइन, राम्रो कुरा गरिदियौँ भने साँच्चीकै कति साहस मिल्छ नि विदेशको ठाउँमा, कति सजिलो हुन्छ होइन सर काम गर्नलाई।
हजुर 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 हजुर।
यस्ता कुराहरू सबै साथीले
धेरै कुराको अपेक्षा पनि हुँदैन क्या त्यस्तो बेलामा सर। जस्तो कोही मान्छेले तपाईँको बिहान र बेलुकामा चाहिँ मेरो घरतिरकैमा भीमा तनहुँको चाहिँ नि एकजना मेरो एउटै टोलको छिमेकी विमल भाइ हुनुहुन्छ, उहाँले कमसेकम हस्पिटल चाहिँ नि हप्ता दिन बिराएर भेट्न जानुहुन्थ्यो, यति खुसी लाग्थ्यो नि।
हो नि सर। हो हो। हजुर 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 हजुर। हो नि है, हो नि, त्यो जति
हजुर, त्यस्तो हुन्छ कि त्यतिसम्म हुन्छ कि मनोबल उच्च हुन्छ कि म छिटो ठिक हुन्छु, म छिटो ठिक हुन्छु भन्ने हुन्छ।
हो नि।
म त्यस्तो बेलामा कम्पनी आएर पनि बिहान बेलुका चाहिँ कस्तो छ दाइ के छ भनेर सोधिदिँदा पनि यति खुसी लाग्थ्यो नि।
सक्यो, त्यति सोध्दै पनि भयो।
त्यति सोधिँदा पनि मान्छेलाई यति यति चाहिँ मोटिभेट गराउँछ कि आफैले आफैलाई चित्त बुझाउन थालेँ।
हजुर, एकदम एकदम
सबैको अब कसैको हातै छैन, कसैको खुट्टै छैन, मेरो त एउटा औँलाको टुप्पो मात्रै गएको हो भनेर आफैले आफैलाई मेन कुरो चाहिँ आफूले आफूलाई कसरी चाहिँ नि एग्रेसिभ गर्न सकिन्छ भन्नेतिर लाग्नु पर्दो रहेछ।
छैन सर, हो नि, त्यो हो। हजुर, त्यही हो सर।
मैले सबै साथीहरूलाई जति पनि चोटपटक लागेर बस्नु भएको छ उहाँहरूले चाहिँ मेरो यस्तो छ उस्तो छ मेरो जस्तै फिल गर्नुहुन्छ उहाँहरूले पनि है।
हजुर, एकदमै एकदमै।
सबैको एउटै फिल हुन्छ, त्यो साथीभाइहरूसँग घुलमिल गर्न नसक्ने यस्तो भयो उस्तो भयो भन्ने हुने त्यो हुन्छ।
हजुर,
सबभन्दा आफूले आफूलाई चाहिँ पोजिटिभ पोइन्टबाट हेर्नु पऱ्यो, बी पोजिटिभ हुन पऱ्यो क्या मेन कुरो।
पोजिटिभ राख्नुपर्छ। हो नि, हो नि, हो नि।
अनि त्यसपछि हामी चाहिँ साथीभाइहरूसँग हिँड्दा यता डुल्न हिँड्दा त्यो साथीभाइहरूसँग चाहिँ खुलेर कुरा गर्ने।
हजुर, नमस्कार दीपकजी, स्वागत छ तपाईँलाई।
नमस्कार मनोज सर।
एकदमै खुसी लाग्यो तपाईँले सम्झिनु भयो मलाई, आफ्नो केही कथाहरू भन्छु भन्नुभयो। कोरियाको बसाइँ पनि लामो भइसकेको रहेछ दीपकजीको। कोरिया आउँदाखेरिको सुरुवाती दिनमा कम्पनीमा कस्तो थियो वातावरण, कस्तो कम्पनीमा आउनुभयो, त्यसको बारेमा थोरै भन्नुहोस् न दीपकजी।
हजुर, कम्पनीमा म सुरुवाती दिनमा आउँदा नेपालदेखि आउँदा यो जुन यो कङ्क्रिट उद्योग हो मेरो चाहिँ यो ब्लक इँटाहरू भन्ने।
हजुर, कङ्क्रिट है। हजुर
हजुर, म चाहिँ पहिला आउँदाखेरि यो कम्पनीमा लगभग 5 देखि 7 जना थियौँ हामी।
हजुर
त्यसपछि थोरै थोरै घट्दै घट्दै गएर पहिला विदेशी नराखेको र नेपाली ल्याएपछि एकजना साथी आउनु भएको थियो मसँग, उहाँ चाहिँ जानुभयो 3 महिना 4 महिना काम गरेर सक्नु भएन।
हजुर हजुर
अनि त्यसपछि अब जस्तो भए पनि बस्छु यहीँ भनेर म बसेर एकदम
हजुर हजुर
काम गाह्रै भए पनि म बसेँ यसमा। अनि अहिले चाहिँ यहाँ लगभग 9 वर्ष पुरा भएर चाहिँ अब 10औँ वर्षमा लाग्दैछु।
हजुर हजुर।
यो कोरिया आउँदाखेरि, कोरिया आएपछि हजुर
अनि ओके, भन्नुहोस् न। ठिक छ, ठिक छ।
यो कम्पनीमा आएपछि जस्तो अब हाम्रो नेपाली साथीहरू जो
हजुर
यहाँ काम गर्न आउनुभएको छ उहाँहरू कम्पनीमा काम गर्दाखेरि चाहिँ नि दुर्घटनाहरू धेरै हुने र मैले त्यस्तो म दुर्घटना भएर म हस्पिटल बस्दा पनि मैले धेरै साथीहरू देखेँ।
हजुर हजुर
हस्पिटल बस्दाखेरि अब कसरी दुर्घटना भएको, के गरेर भएको भने यतिसम्म पनि भेटेँ कि फेरि अब ठुलो कम्पनीमा त यो बिमाको चाहिँ केही समस्या नआउँदो रहेछ।
हजुर हजुर
सानो कम्पनी छ जस्तै 5-10 जना छ त्यस्तो कम्पनीमा चाहिँ
हजुर।
बिमा यो सान्झै गराउनु नमान्ने साहुहरू चाहिँ त्यो कारणले गर्दाखेरि धेरै साथीहरूले मैले लगभग त्यहाँ नेपालीहरू म बसेको हस्पिटलमा 10 जना जति थियौँ है नेपालीहरू दुर्घटना भएर आउनुभएको।
हो नि, हो नि, छ सर, छ, त्यस्तो छ। हजुर हजुर
कसैको हात काटेको थियो, कसैको हातै थिएन, औँला थिएन। मेरो पनि यो कम्पनीमा काम गर्दा गर्दै आफैले एकदमै आफ्नो लापरवाहीले होइन कि
हजुर हजुर। ओके।
मेरो सहपाठी चाहिँ एकजना कोरियन आजसी हुनुहुन्थ्यो।
हजुर।
आफ्नो केयरका बापत पनि यो कोरियन आजसीले चाहिँ रक्सी खाएर आएर मेसिन चलाउने, त्यसपछि मेसिन चलाउँदाखेरि म कहाँ काम गरेछु भन्ने थाहा नभएर मेरो औँला चाहिँ चेनमा परेर औँला देब्रे हातको साइने औँला काटिएको छ।
ए ए ए रक्सी खाएर। ए हजुर हजुर, एकदमै दुःख लाग्दो भयो।
अनि त्यो समयमा यस्तो हुन्छ कि फेरि तपाईँको यहाँ कम्पनीमा एक्लै छु पहिलो कुरो त, अनि दोस्रो कुरो हस्पिटल जाँदाखेरि कोही चिनेको छैन, कोही केही छैन।
एक्लै एकदम।
अब उहाँ त सोचेको हस्पिटलमा त जस्तो यहाँको साउसाउनी एउटा लक्की के मान्नुपर्छ भन्दा मलाई साउसाउनी एकदम राम्रो,
हजुर। ए एकदमै सजिलो भयो।
सानो कम्पनी भए पनि सबै कुरा गरिदिनु भयो, हेरिदिनु भयो। अनि उहाँ हस्पिटल बस्दा पनि खाना खाना भनेर बिहान बेलुकाको दरले चाहिँ 2 मानको दरले दिनुहुन्थ्यो।
हजुर हजुर।
त्यसपछि हस्पिटलमा त मैले त नेपालको जस्तो सोचेँ कि अब कोही कुरुवा बस्ने होला के होला भन्ने, पहिलोचोटि हस्पिटल बसिएछ नि त।
त्यस्तो हुँदैन। हजुर हजुर,
तर त्यहाँ त्यस्तो केही पनि नहुँदो रहेछ कि, त्यहाँ फेसिलिटी चाहिँ हस्पिटलबाटै पुरै।
एकदम एकदम राम्रो।
त्यो भएको भएर त्यहाँ हस्पिटल बस्दाखेरि मैले हजुरसँग कनेक्ट हुन किन खोजेको भन्दाखेरि मैले दुई चार कुरा राख्न पाउँदाखेरि धेरै नेपाली साथीहरूलाई चाहिँ सहयोग हुन्छ भन्ने हो क्या।
हजुर दिपकजी, एकदम एकदम भन्नुपर्छ आफू सजिलो। हजुर
त्यस कारणले अब हस्पिटल बस्दा एकजना साथी हुनुहुन्थ्यो, सायद उहाँ चाहिँ पूर्व झापाको हुनुहुन्थ्यो कि,
हजुर
15 जना रहेछ उहाँको कम्पनीमा कामदार।
हजुर।
उहाँको चाहिँ नि तपाईँको यो दाहिने औँलाको पुरै त्यो नङको भाग कुनै पनि नभएको क्या।
है त्यही त।
अनि कम्पनीले एकदमै व्यवस्था गर्ने, भर्खर आएको चाहिँ नि 19 महिना हुनुभएको रहेछ।
हजुर
उहाँ तपाईँको हस्पिटल ल्याएर त्यो दिन ल्याएर छोडिदियो। मेरो साइडको बेडमा हुनुहुन्थ्यो, जनरल वार्डमा
हजुर।
साइडको बेडमा बस्नु भएको। अनि त्यसपछि मैले सबै कुरा सोधेँ, कहाँ काम गर्नुहुन्छ, के गर्नुहुन्छ। तर कम्पनीको बारेमा सोद्धाखेरि के गरेछ कसो गरेछ, हिसाब किताबहरू चाहिँ अब खर्च साउले दिने नदिने, सान्जे गरेको छ कि छैन भनेर सबै कुरा सोधेँ।
हजुर हजुर।
सोधेको त्यस्तो कुराहरू केही पनि थाहा छैन दाइ, अब भर्खरै 9 महिना भएको छु म आएको, अब हस्पिटल ल्याएर छोडिदियो, त्यसपछि फोन चाहिँ गरिरहेछ घरिघरि, आफूले भाषा बुझिँदैन भन्ने कुराहरू गरिराख्नु भएको थियो।
ए हजुर हजुर।
त्यस्तो अवस्था चाहिँ अलिकति हामी विदेशी कामदार भएको कारणले यस्तो कुराहरू चाहिँ अब नेपालदेखि आउँदा नै सुरुवाती अवस्थामा हामीले नेपालमा बिमाको बारेमा पनि अलिकति ट्रेनिङमा दिइन्छ नि त।
हजुर हो नि।
त्यो कुराहरू चाहिँ उहाँ नेपाली अनुवाद गर्ने ठाउँमा चाहिँ राम्रोसँग बुझ्नुपर्छ जस्तो लाग्छ आउने बेलामा चाहिँ, किनकि यहाँ आएर भाषाको समस्या हुन्छ।
एकदम सर, एकदमै हो नि, हो नि।
पहिलो कुरो भाषाको समस्या भएपछि चाहिँ नि हामीले नेपालमा त कमसेकम आफ्नै भाषामा सुन्न पाइन्छ बिमाको कुरा चाहिँ।
हजुर हो नि सर। हजुर
त्यो बिमाको कुरालाई चाहिँ एकदम राम्रोसँग ध्यान दिएर आउनुपर्छ। जुन कारणले जुन मसँगै सहपाठी हुनुहुन्थ्यो हस्पिटलमा बस्ने, उहाँले चाहिँ एकदमै दुःख पाउनुभयो क्या बिचरा।
हजुर
अब मैले चाहिँ त्यहाँ आउने अब एक दुईजना चर्चका
हो नि। हजुर
सहयोगीहरू आउनुहुन्थ्यो, उहाँ सहयोगीहरूसँग चाहिँ कुरा गरेर उहाँहरूले चाहिँ के गर्नुभयो कसो गर्नुभयो पछि चाहिँ म 3 महिनापछि आएँ। उहाँ चाहिँ लगभग बस्नुभयो होला 5-6 महिनापछि। म एकपटक बिचमा भेट्न पनि गएको थिएँ उहाँलाई।
हजुर
त्यही भएर बिमाको बारेमा चाहिँ एकदम राम्रोसँग बुझेर जानेर होइन, कम्पनीले आनतान गरे पनि गर्न नमाने पनि हाम्रो भाषाको समस्या हुन्छ।
हजुर हजुर।
भाषाको समस्याले गर्दाखेरि भन्न खोजेको कुरा भन्न सकिरहेको हुँदैन।
हजुर
त्यही भएर यो भाषा जान्ने मान्छेलाई फोन गर्न लगाएर हुन्छ कि कसरी हुन्छ, राम्रोसँग कुरा गऱ्यो भने मान्छन् यिनीहरूले पनि, नमान्ने होइन।
हुन्छ। एकदम एकदम। हजुर
त्यो भएको कारणले गर्दाखेरि अब मेन कुरो चाहिँ सकभर आफू जोगिएर काम गरौँ
अनि हो नि सर,
पहिलो कुरो, किनकि हामीलाई नेपालदेखि नै सिकाएर आएको हुन्छ हामी 3D काममा जाने हो भनेर कोरिया चाहिँ।
त्यही त। हजुर
त्यो कारणले गर्दा अब हामीले आफू मात्रै जोगिएर भएन कि सँगसँगै काम गर्ने सहकर्मी चाहिँ के काम गरिराख्नु भएको छ, उसको लाइनमा मेरो काम परेको छ कि छैन, त्यो कुराहरू पनि हेर्नु जरुरत जस्तो लाग्छ मेरो केसमा चाहिँ।
हजुर, त्यो पनि ख्याल गर्नु हजुर हजुर हजुर
त्यो कारणले अब यहाँ जति पनि बस्नु भएको छ हामी नेपाली दाजुभाइहरू चाहिँ श्रम गर्नको लागि आउनु भएको छ, उहाँहरूले चाहिँ नि अब कति त यस्तो पनि भेटिन्छन् कि मैले हस्पिटल बस्दाखेरि अब लङ टाइम भए पनि भाषा त धेरै ज्ञान त छैन मसँग, तैपनि सामान्य गर्न सक्ने भए पनि तपाईँको अफिसियल्ली कुरामा चाहिँ नि धेरै गाह्रो हुन्छ क्या।
हजुर हजुर। हजुर हजुर, ठिक छ। हो नि।
हामीलाई अब खाने बस्ने भन्ने कुराहरू त सबैलाई गर्न आउँछ, लगभग प्रायः सबैले भाषा सिकेर आएको भएर यहाँ पनि अलिकति चाहिँ नि लेभल अप भएको हुन्छ भाषाको, तर अफिसियल्ली कुरामा धेरै गाह्रो हुन्छ हामीलाई चाहिँ।
हजुर हजुर,
हामी कुनै पनि त्यस्तो भाषा विज्ञ छैन, त्यस्तो दोभाषे कुनै पनि उस सहयोगी छैन भने चाहिँ गाह्रो हुन्छ।
एकदम एकदम हो नि। हजुर छैन।
मलाई पनि त्यो अफिसियली काममा यस्तो भयो कि म यो ससानको उमामेनमा बसे तापनि म चाहिँ नि यो सिमसाको लागि चाहिँ नि अन्त्यमा बोरेङ्सी जानुपर्ने।
हजुर। ए।
बोरेङ्सी उहाँ त गइयो, गएपछि तपाईँकोमा सिमसा गर्ने बेलामा चाहिँ नि सबै कुरा हेरिँदो रहेछ।
हजुर। ए।
हेर्दाखेरि तपाईँको हस्पिटलको कागजहरू सबै माग्यो। हस्पिटलको कागजहरू माग्दाखेरि तपाईँको अफिसियली काममा भाषा समस्या भयो मलाई।
हो नि।
भाषा समस्या भयो कि अब नाम लिन त चाहिनँ मैले, एकजना दाई हुनुहुन्थ्यो मेरो पहिल्यैदेखि चिनजानको दाई, उहाँलाई कल गरेँ, उहाँले चाहिँ नि त्यति वास्ता गर्नु भएन। त्यो कारणले गर्दाखेरि विदेशको ठाउँमा एउटा अब कसैले भाषा जानेछ, कसैले कामहरू जानेछ भने चाहिँ नि कसैले सहयोग माग्दा चाहिँ समय नमिलेको खण्डमा चाहिँ छुट्टै कुरा हो।
छुट्टै कुरा हो।
समय मिलेको खण्डमा चाहिँ नि नेपाली दाजुभाइहरूले चाहिँ यसरी सहयोग गरिदिनु पर्यो। अब मैले पनि भोगिराखेको भएर बरु सम्बन्धित कुराहरूको ज्ञान छ भने चाहिँ त्यो ज्ञानहरूलाई चाहिँ अब जस्तै हजुरहरूले बाँडिराख्नु भएको छ नि त अहिले त, अब अहिले सोसल मिडियाहरू टन्नै छ, मैले हेरिरहन्छु मैले पनि धेरै कुराहरू।
हो नि सर। हजुर। हो नि सर। हजुर। हजुर हजुर दिपक सर।
त्यो कारणले सोसल मिडियाको मार्फतबाट हुन्छ कि केबाट हुन्छ, कसैले सहयोग माग्दाखेरि कुनै कुराको ज्ञान भएको उहाँसँग यस्तो ज्ञान छ है भनेर नै कल गर्ने हो हामीले त, होइन र सर?
हजुर। हो नि, हो नि, हो नि।
त्यो कारणले गर्दाखेरि ज्ञान भएको मान्छेहरूले चाहिँ अब कसैले सहयोग माग्दाखेरि अलिकति उस मान्ने, ढकस मान्ने अनि सहयोग गर्न नमान्ने त्यस्तोहरू चाहिँ नि मेन कुरो मैले भोगेको कारणले गर्दाखेरि जाने बुझेको कुराहरूमा चाहिँ त्यस्तो कसैले सहयोग मागेको खण्डमा चाहिँ त्यो हात झिक्ने काम चाहिँ नगरिदिनुहोस् भन्छु म चाहिँ, पहिलो कुरो।
हजुर। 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 एकदमै, एकदमै। हजुर।
दोस्रो कुरो तपाईँको यो काम गर्न भनेर आएपछि जस्तो म त एक्लो छु, अब धेरै साथीहरूको कम्पनी अब कति ठुला ठुला छन्, सँगै सहपाठीहरू पनि नेपालीहरू सँगै छन् सबैजना।
हजुर। हजुर दिपक सर। हजुर, हजुर।
मेनली कुरो चाहिँ एउटा के हो भन्दाखेरि सँगै भए पनि कति साथीहरूको चाहिँ कम्युनिकेसन नभएको देख्छु क्या, एउटै रुममा सुतिएछ
हुँदैन, हुँदैन। हो नि।
कम्युनिकेसन हुँदैन क्या।
एकदम।
तपाईँको बिहान बेलुका खाना पकाउने खाने त्योभन्दा केही हुँदैन। अनि त्यसपछि त्यस्तो हुनाले पनि मान्छेहरू चाहिँ अब धेरै साथीहरू सँगैको नेपाली साथीहरू बिचमै बस्दा पनि एउटा कुरा डिप्रेसनमा जाने चलन हुन्छ है।
एकदमै छ सर, एकदमै।
मैले यहाँ मेरो हात काटिएर म एक्सिडेन्ट भएर हस्पिटल बस्दाखेरि यतिसम्म सहनु पऱ्यो कि तपाईँको त्यो मान्छेलाई सोच्न बाध्य बनाउँछ क्या, एउटै कुरा घोटिरहन्छ क्या।
हो नि, हो नि।
अनि त्यसपछि तपाईँको यो अलिकति मान्छेलाई त्यो माइन्ड नै क्र्याक बनाइदिन्छ। म पनि अब यो औँला काटिएर जब हस्पिटलबाट बाहिर निस्किएर बाहिर घुम्न थालेँ, हिँड्न थालेँ, त्यो बेला मलाई चाहिँ कस्तो लाग्थ्यो भन्दाखेरि म आफूलाई फिल भएको कुरा चाहिँ यो मेरो औँला काटिएको कसैले देख्ने हो कि, ग्रुपमा हिँड्दा पनि मलाई एकदम अड हुने क्या।
हजुर दिपक। हजुर। एकदमै, एकदमै।
अड भएपछि त्यो म ग्रुपमा कहिले पनि साथीभाइहरूसँग चाहिँ जहिले पनि औँला हात चाहिँ हातको पन्जा मुठी गरेर हिँड्ने।
लुकाएर है। एकदमै, एकदम।
अनि त्यसपछि साथीभाइहरूले चाहिँ एका दुईलाई थाहा भएको साथीहरू पनि फेरि यस्तो गर्ने कि तपाईँको त्यो जोक गर्नु पर्दाखेरि त्यस्तै कुराहरू गरिदिने क्या,
जिस्काइदिने, झनै झनै जिस्काउने।
जिस्काउने। त्यो हाम्रो यो साधारण भाषामा सटार हान्ने भन्छ नि साथीहरूले, त्यस्तै त्यस्तै गर्ने क्या।
सेटार हान्ने, हजुर।
अब ग्रुपिङमा बसेछ अनि साथीहरू चाहिँ त्यस्तै त्यस्तै कुरा गरिदिने। त्यसपछि मान्छेलाई त्यो बेला चाहिँ कस्तो आफूलाई कस्तो हुन्छ भन्दाखेरि अलिकति डोमिनेसन गरे कि भन्ने फिल हुन्छ क्या।
हजुर। हो नि, मन दुख्छ नि एकदमै।
त्यसपछि आफूलाई खुल्न एकदमै गाह्रो हुन्छ।
हजुर, हजुर दिपक सर।
खुल्न गाह्रो भएपछि हस्पिटल बस्दा त केही लाग्थेन, म जस्तो मान्छे त कति थिए त्यहाँ त होइन, चोटपटक लाग्ने मान्छेहरू त्यस्तै हस्पिटल थियो र त्यस्तै थियो त्यहाँ त मलाई सहज भएको थियो, केही थिएन, सबैलाई हेरेर चित्त बुझाउँथेँ।
त्यही त, त्यही त, त्यही त, हो नि। हजुर।
तर साथीभाइहरूसँग बाहिर जाँदा घुम्दा साथीहरू त्यस्तै त्यस्तै कुराहरू चाहिँ डोमिनेट गरिराख्ने, त्यस्तै त्यस्तै कुराहरू गरिराख्ने, जोक गर्नु पर्दा पनि त्यस्तै कुराहरू। तर त्यो वास्तवमा पीडा भनेको त जसले भोगेको छ त्यो त मसँग छ नि त त्यो पीडा त।
एकदमै, एकदमै दिपक सर।
त्यो पीडाहरू चाहिँ नि उहाँहरूले नबुझ्ने कहिले पनि, किन भनिन्छ नि मान्छेलाई नपरेसम्म मान्छेलाई बुझ्दैन बुझिँदैन भन्ने कुरा।
हजुर।
त्यो वातावरण चाहिँ मैले एकदमै पाएँ। त्यसपछि म 3-4 महिना, लगभग 3-4 महिना जति चाहिँ कम्पनीभन्दा बाहिर आवत जावत भेटघाट भन्ने कुरा कसैसँग गरिनँ मैले।
है, एकदमै। हजुर दिपकजी।
यसरी यस्तो भएपछि अब मान्छेलाई अलिकति के कम्पनीमा बसेछ काममा गए जा, नत्र रुममा आएर बस, त्यस्तो भन्दा केही भएन।
हजुर।
त्यसपछि म आफैले आफैलाई चित्त बुझाउन थालेँ।
एकदमै, एकदमै।
सबैको अब कसैको हातै छैन, कसैको खुट्टै छैन, मेरो त एउटा औँलाको टुप्पो मात्रै गएको हो भनेर आफैले आफूलाई मेन कुरो चाहिँ आफूले आफूलाई कसरी चाहिँ नि एग्रेसिभ गर्न सकिन्छ भन्नेतिर लाग्नु पर्दो रहेछ।
छैन सर। हो नि, त्यो हो। हजुर, त्यही हो सर।
मैले सबै साथीहरूलाई जति पनि चोटपटक लागेर बस्नु भएको छ उहाँहरूले चाहिँ मेरो यस्तो छ उस्तो छ मेरो जस्तै फिल गर्नुहुन्छ उहाँहरूले पनि है।
हजुर, एकदमै एकदमै।
सबैको एउटै फिल हुन्छ, त्यो साथीभाइहरूसँग घुलमिल गर्नु नसक्ने यस्तो भयो उस्तो भयो भन्ने त्यो हुन्छ।
हजुर।
सबभन्दा आफूले आफूलाई चाहिँ पोजिटिभ पोइन्टबाट हेर्नु पऱ्यो, बी पोजिटिभ हुन पऱ्यो क्या मेन कुरो।
पोजिटिभ राख्नुपर्छ। हो नि, हो नि, हो नि।
अनि त्यसपछि हामी चाहिँ साथीभाइहरूसँग हिँड्दा यता डुल्न हिँड्दा त्यो साथीभाइहरूसँग चाहिँ खुलेर कुरा गर्ने,
हजुर,
मनको कुराहरू सबै गर्ने, त्यसले गर्दाखेरि हामीलाई डिप्रेसनबाट जोगाउने एकदमै सजिलो बनाउँछ।
एकदमै। हजुर।
अनि जस्तै कम्पनीमा चाहिँ के हुन्छ भन्दाखेरि मैले दुई चारवटा कम्पनीमा हेर्दाखेरि देखेको जस्तो यो डिप्रेसनमा जानुको कारण एउटा के पनि छ भन्दाखेरि पहिला आउने सिनियर, जस्तो म यो कम्पनीमा 9 वर्ष बसेँ म, अब म सिनियर भएँ यो कम्पनीमा, अब जस्तो मभन्दा पछि आउँछन् 2-4 वर्ष हुने, 1-2 महिना हुने त्यस्तो जुनियर भाइहरू छ भने चाहिँ उहाँहरूलाई पनि प्रोत्साहित गर्नुपर्छ।
ठिक छ। हजुर। हजुर।
डोमिनेट तरिकाले हामी सिनियर हो भन्ने तरिकाले त्यस्तो पनि गर्नु हुँदैन। मेन पार्ट त त्यो पनि हुने रहेछ कि एउटा डिप्रेसनमा जाने।
हो नि, हो नि।
त्यो कारणले गर्दाखेरि अब परेको कुराहरू चाहिँ सहज तरिकाले सबैसँग खुलेर गरौँ बरु होइन, त्यसरी गरौँ।
हजुर दिपकजी।
अनि अब यो दुर्घटनाको कुरा छ, जुन कुराहरू चाहिँ जो सम्बन्धित मान्छेहरू छ उहाँहरूसँग राम्रोसँग बुझ्न परेको खण्डमा चाहिँ एकदम टाइम दिएर के कस्तो त्यो सबै कुरा बुझ्नु चाहिँ, किनकि घाउ चोटपटक लाग्ने एक्सिडेन्ट भनेको कुरा मान्छेलाई नामै एक्सिडेन्ट हो, अब कसैलाई हेरेर आउँदैन, देखेर आउँदैन।
हजुर, हजुर, हजुर। एकदमै हुन्छ, हो नि।
त्यो कारणले गर्दाखेरि निरुत्साहित गर्ने भन्दा पनि साथीभाइहरूले चाहिँ नि कसैलाई अप्ठ्यारो परेछ, यस्तो एक्सिडेन्ट केसहरू छ, त्यस्तोमा चाहिँ प्रोत्साहन गर्ने गरौँ भन्छु है म चाहिँ नेपाली दाजुभाइहरूलाई।
हजुर, हजुर, हजुर। एकदमै एकदमै राम्रो विचार दीपक सर। मैले पनि धेरैचोटि मेरो यो भिडियोहरूमा भन्ने गर्छु कि हामीले कोरियामा साँच्चीकै कम्पनी जति नै गाह्रो, त्योभन्दा ठुलो कुरो भनेको साथीभाइको माया, साथीभाइको साथ रहेछ कि, किनकि बसाइँ लामो हुन्छ सर।
हजुर। ए हजुर, म नि त्यही बुझ्छु। मैले पनि एकदम प्रत्यक्ष भोगेको कारणले गर्दाखेरि सधैँ रुममा एक्लै रुमल्लिएको अवस्थामा चाहिँ नि त्यसपछि म साथीभाइहरूसँग निस्किन थालेँ।
हजुर। हजुर,
म कसैले केही भने पछि पछि साथीहरूले मलाई त्यो जोक गरेर उडाउँदा पनि मलाई त्यस्तो केही लाग्न थालेन क्या, आफूलाई चाहिँ स्ट्रङ बनाएर हिँडेँ मैले।
हजुर, हजुर। हजुर। हो नि सर, हो नि।
उनीहरूले अब गलत सोच्नेलाई त सोचिहाल्छन् होइन, तर हजुर हजुर
एकदम सर, एकदम। त्यो त अब मान्छेहरूको होइन कुरा काट्नेको हामी जसै गरे पनि गर्न सक्छौँ, तर आफूले एउटा पोजिटिभ भाइब्स आफूमा ल्यायो भने त्यो नै ठुलो कुरा हो सर।
हजुर हजुर हजुर
अब भन्नेले त के के भन्छ, के के भन्छ होइन, संसारमा त्यस्ता मान्छेहरू कति छन् नेगेटिभ मान्छेहरू। मेन भनेको आफूले आफूलाई पोजिटिभ राख्नुभयो, जसरी तपाईँले आफूले आफूलाई एउटा सकारात्मक सोचेर अहिले राम्रो गरिराख्नु भएको छ होइन।
हजुर
आफूले जुन पीडाबाट तपाईँ हुनुहुन्थ्यो त्यसबाट त माथि उठिसक्नु भयो नि त अहिलेको अवस्थामा।
हजुर
एकदम एकदमै राम्रो सर, त्यो एकदमै राम्रो।
हजुर हजुर हजुर। त्यही भएर त्यो अब जति पनि यस्तो साथीहरू हुनुहुन्छ अब कोरियामा, उहाँहरूलाई चाहिँ अब एक्सिडेन्टली परेको एक्सिडेन्टमा चाहिँ नि अब त्यस्तो कुराहरू चाहिँ खुलेर आफूले हिम्मत गरेर अरू साथीभाइहरूले पनि कम्पनीसँगै भएको साथीहरूलाई पनि निरुत्साहित गर्ने काम नगरिदिनु होइन।
हजुर, एकदमै। हजुर,
विदेशको ठाउँमा हो सँग कोरिया आएपछि विदेशमा आएपछि अब कम्पनीमा जतिजना मेम्बर हुन्छौँ हामी विदेशी कामदारहरू सबै त्यो फ्यामिली नै त्यही हो क्या हाम्रो विदेश बसुन्जेलसम्म।
हजुर, एकदम एकदमै हो नि। हजुर,
बरु उहाँहरूलाई चाहिँ माया स्नेहले चाहिँ के हुन्छ प्रोत्साहन दिने कुरा गरौँ, त्यो डोमिनेट गर्ने कुराहरू गरेर चाहिँ उसलाई एकदमै त्यो मनदेखि उथल पुथल हुने कामहरू चाहिँ नगरिदिनु भन्छु म चाहिँ यस्तो कुराहरू चाहिँ।
हजुर, हजुर। है, एकदमै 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 राम्रो सर।
हजुर
दीपक सर, साँच्चीकै आज यो म एकदमै खुसी पनि भएँ तपाईँको कुरा सुनेर, अलिकति भावुक पनि बनायो तपाईँले आफ्नो अनुभव, जुन साँच्चीकै तपाईँले भोग्नुभएको अनुभव हामीलाई चोटपटक लागेका बिरामी भएका साथीभाइ सबैले गर्ने अनुभव हो कि।
हजुर हजुर
तपाईँ एकजना प्रतिनिधि पात्र मात्र हो त्यसको, तर सबै साथीहरूले भोग्ने त्यही नै हो।
हजुर हजुर
तर हामी साथीभाइले तपाईँहरूको अवस्था बुझेर जो साथी बिरामी छ, जसलाई चोटपटक लागेको छ, उहाँहरूलाई अलिकति भए नि सहयोग गऱ्यौँ होइन, राम्रो कुरा गरिदियौँ भने साँच्चीकै कति साहस मिल्छ नि विदेशको ठाउँमा, कति सजिलो हुन्छ होइन सर काम गर्नलाई।
हजुर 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 हजुर।
यस्ता कुराहरू सबै साथीले
धेरै कुराको अपेक्षा पनि हुँदैन क्या त्यस्तो बेलामा सर। जस्तो कोही मान्छेले तपाईँको बिहान र बेलुकामा चाहिँ मेरो घरतिरकैमा भीमा तनहुँको चाहिँ नि एकजना मेरो एउटै टोलको छिमेकी विमल भाइ हुनुहुन्छ, उहाँले कमसेकम हस्पिटल चाहिँ नि हप्ता दिन बिराएर भेट्न जानुहुन्थ्यो, यति खुसी लाग्थ्यो नि।
हो नि सर। हो हो। हजुर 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 हजुर। हो नि है, हो नि, त्यो जति
हजुर, त्यस्तो हुन्छ कि त्यतिसम्म हुन्छ कि मनोबल उच्च हुन्छ कि म छिटो ठिक हुन्छु, म छिटो ठिक हुन्छु भन्ने हुन्छ।
हो नि।
म त्यस्तो बेलामा कम्पनी आएर पनि बिहान बेलुका चाहिँ कस्तो छ दाइ के छ भनेर सोधिदिँदा पनि यति खुसी लाग्थ्यो नि।
सक्यो, त्यति सोध्दै पनि भयो।
त्यति सोधिँदा पनि मान्छेलाई यति यति चाहिँ मोटिभेट गराउँछ कि त्यो कारणले चाहिँ नि अब निरुत्साहन भन्दा पनि प्रोत्साहन गर्ने गरौँ यस्तो कुराहरूले।
हजुर, एकदम है।
अब सबैको केसमा त्यस्तै हुन्छ भन्ने त होइन।
हजुर, हजुर।
तर पनि अब परेको खण्डमा, परेको केसमा चाहिँ नि सकभर त्यो हेलित रूपले चाहिँ हेर्ने काम चाहिँ नगरिदिउँ अब त्यो यस्तो कुराहरूलाई चाहिँ।
हजुर। एकदम तपाईँको म्यासेज मलाई विश्वास छ जति पनि साथीहरूले हेर्नुहुन्छ कोरियामा, हामीलाई सुन्नुहुन्छ, उहाँहरूले यो कुरालाई विचार गर्नुहुनेछ र यस्ता समस्यामा पर्नुभएका साथीहरू छिट्टै माथि उठ्नुहुनेछ भन्ने मैले विश्वास लिएको।
हजुर हजुर
दीपक सर, तपाईँले आफूलाई परेको दुर्घटनाको बारेमा भन्नुभयो र यो जुन इन्सुरेन्सको बिमाहरूको बारेमा पनि तपाईँले अलिकति जानकारी गराउनु भयो र साथीभाइको लागि यो एउटै एकदमै ठुलो जानकारी हो।
हजुर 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 हजुर
यसरी आएर खुलेर कुरा गरिदिनु नै सबैभन्दा ठुलो कुरा हो।
हजुर
दीपक सर, तपाईँको यो पोजिटिभिटी, यो सकारात्मक सोचको लागि साँच्चीकै सलाम, धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुर हुन्छ, धन्यवाद धन्यवाद। हजुर।
यो के छ दीपक सर, अब जाँदा जाँदै कोरिया आउन चाहने साथीभाइहरू?
जाँदा जाँदै आउन अब यहाँ आउन त जति आइसक्नु भएको छ उहाँहरूले बुझिराख्नु भएको छ, यहाँ भिजिसक्नु भएको छ प्रायः होइन।
हजुर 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 दीपक सर।
जति पनि अब जस्तो पछि आउने हाम्रो दिदीभाइ नेपाली दिदीबहिनीहरूलाई चाहिँ नि के भन्न चाहन्छु भने सकभर अब यो हामी ट्रेनिङमा हिँड्दाखेरि हामी पनि त्यही अवस्थाबाट चाहिँ गुज्रियौँ हिजो, हाहु गर्ने ख्यालठट्टा गर्ने, तर पनि ट्रेनिङमा भनेको कुराहरू चाहिँ त्यो कुराहरू चाहिँ एकदमै यहाँ चाहिँ युज हुँदो रहेछ, युजफुल्ली छ त्यो कुराहरू चाहिँ।
हो, हजुर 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 हो, हजुर हजुर हजुर
त्यसलाई चाहिँ एकदम ध्यान दिएर कपीमा टिपेर हुन्छ कि तपाईँ नोट बनाएर ल्याउनुहोस् कोरिया चाहिँ।
हजुर
यस्तो कुराहरू चाहिँ एकदम विचार गरेर आउनुहोस्। अब कोरिया जाने हो भनेर त्यतिकै हाम फालेर चाहिँ नआउनुहोस्, किनकि अब यहाँ कामै गर्ने हो, मजदुरी गर्ने हो, मजदुरी गर्दा जे पनि पर्न सकिन्छ।
हजुर हजुर हो नि, हो नि।
त्यो भएको कारणले गर्दाखेरि अब आउने जुन हामीभन्दा पछिको पुस्ताहरू आउनेवाला छन् उहाँहरूलाई चाहिँ त्यही भन्न चाहन्छु म चाहिँ।
हजुर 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 एकदमै दीपकजी, thank you so much. तपाईँको यो समय र तपाईँले जुन सकारात्मक सोच हामीमाथि बाँड्नुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर
र तपाईँ अब आफ्नो ख्याल गरेर सुरक्षित बसाइ होस् तपाईँको कोरियाको, र पछि आगामी दिनमा तपाईँले नेपाल गएर आफ्नो किसिमले जुन सोच बनाउनु भएको छ ती सोचहरू तपाईँका सबै पुरा हुन्।
हजुर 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 हजुर
तपाईँलाई धेरै धेरै धन्यवाद दीपक सर, सम्झिदिनु भयो। Thank you so much.
हुन्छ, हस्, धन्यवाद हजुर।
हुन्छ सर, छुट्टी छौँ अब। Thank you.
हस् हस्।